Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिमली छायामा बसे भरिया लामो सास फेरेको, उमेर भइसक्यो असे झन् ठुला दुःखले घेरेको, उमेर भइसक्यो असे झन् ठुला दुःखले घेरेको। जनगायक जीवन शर्मा 60 वर्ष पुगे। आफैले गाएको गीत झैँ अहिले उनलाई भयानक दुःखले घेरेको छ। भरियालाई जस्तै एकछिन बसेर सास फेर्ने फुर्सद छैन। शर्मालाई एकातर्फ दुःखले घेरेको छ, अर्कोतर्फ युट्युबरहरूले घेरेर घाउमा नुनचुक छर्कने गरेका छन्। छातीभित्रको दर्द छताछुल्ल बनाएर कसैसँग हात पसार्न नचाहने स्वाभिमानी गायक शर्मा आफूले बोल्दै नबोलेका कुरा प्रचार गरेर युट्युबरहरूले भरम फैलाएको गुनासो पोख्छन्। आफ्नो दुःख मिडियामा ल्याउन बिल्कुलै नचाहेको बताइरहेका शर्मालाई हामीले अलि बढी नै कर गरेपछि बल्ल उनी कुराकानी गर्न तयार भए। जनवादी गायक शर्मा 7 दिनदेखि त्रिवी शिक्षण अस्पताल परिसरमा छन्। उनी हतार र हताश मुद्रामा देखिन्छन्। माइला छोरा अमृत आचार्य त्रिवी शिक्षण अस्पताल परिसरको मनमोहन सेन्टरको तेस्रो तलामा छटपटाइरहेका छन्। जीवन प्राय छोरासँग हुन्छन्। घरि छोरालाई सुमसुमाएर समय बिताउँछन्, घरि औषधि किन्न दौडिन्छन्, घरि डाक्टर भेट्न, घरि छोराका लागि जाउलो उसर्न। जाउलो यसकारण कि छोराले अहिले मुखबाट खान सक्दैनन्। मुखमा हालेर घाँटीबाट छिरेको अन्न आमाशयसम्म पुग्ने नली नै छैन। अमृतको कोखा प्वाल पारेर एउटा पाइप झिकिएको छ। बाँच्नका लागि त्यही नलीबाट जाउलो खनाएर आन्द्रासम्म पुर्याइन्छ। दसैँको छेकोमा विभिन्न कार्यक्रमबाट आएको निम्तोलाई जीवनले थाँती राखे। केही दिन भयो उनलाई कार्यक्रममा निम्तोका लागि फोन आएको छैन, तर जीवनको भोडा फोनले पनि एकछिन सास फेर्न पाएको छैन। फोनमा प्राय सबैको एउटै जिज्ञासा, के भएको हो छोरालाई? जीवन झर्कँदैनन्, शान्तपूर्वक एउटै जवाब दोहोऱ्याइरहन्छन्, अन्ननलीमा हाड अड्किएर इन्फेक्सन भएछ। हाड मात्र निकाल्न सम्भव भएन, अपरेसन गरेर अन्ननली नै काटिएको छ। यतिले मात्र पुग्दैन, झन् ठुलो अपरेसन बाँकी नै छ। फेरि फोन, फेरि जिज्ञासा, फेरि उस्तै उत्तर, हिँड्दा पनि, बस्दा पनि र उठ्दा पनि। घाम पश्चिमतर्फ ढल्किसकेको छ। त्रिवी शिक्षण अस्पताल परिसरमा आनन्दसँग बसेर कुरा गर्ने ठाउँको खोजीमा छौँ यति बेला। खरो बक्स जाँदे खैरे टिसर्टमाथि पातालो ज्याकेटमा छन् जननायक जीवन शर्मा। ज्याकेटको चेन खुला छ। स्पोर्ट्स जुत्तामा चप्पलमा जसरी खुस्स घुमाएका खुट्टासँग हिँडिरहेका छन् उनी। हिँड्दा हिँड्दै चिकित्सकको क्वार्टरमा पो पुगिएछ, गणेशमान भवन नजिकै। एक युवती करेसाबारीमा पानी हाल्दै थिइन्। जीवनलाई देख्ने बित्तिकै सम्मानपूर्वक नमस्कार टक्राइन् अनि बस्नका लागि प्लास्टिकको कुर्ची ल्याइ पुर्याइन्। अब कुरा गर्नका लागि मोबाइल साइलेन्समा राख्नुको विकल्प छैन जीवनसँग। जीवनले जीवनमा गरिब, भरिया, किसान र क्रान्तिका गीत गाए। उनी सादगी जीवनका रूपमा परिचित छन्। उनकै परिचयले प्रश्न जन्मायो, उपचारको खर्च व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? जीवन निसङ्कोच बोल्छन्, खास मसँग सङ्कलन गरेको पैसा हुँदैन। केही रकम थियो, त्यो पहिल्यै दिनमा सकियो। सामान्यतया मैले थेग्ने अवस्था पनि रहेन। त्यसपछि सम्पूर्ण जिम्मा दाजु अर्जुन आचार्यको पोल्टामा पर्यो। अर्जुनले त्रिचन्द्रमा प्राध्यापन गर्छन्। जीवन हाँस्दै भन्छन्, लेक्चरसँग कति पैसा हुन्छ र? तर जीवनले सरसापट ऋण गरेर छोराको उपचारमा कमी हुन दिएको छैन। जीवन बडो भावुक मुद्रामा बोल्छन्, यति बेला मलाई आफ्नै गीतले प्रेरणा दिएको छ। समयसँग सम्झौता होइन सङ्घर्ष, समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार हजार चुनौती स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। दसैँको टीकाको अघिल्लो दिन दिनको 1 बजेतिर अमृत दिउँसोको खाना खाँदै थिए, च्याङ्राको मासु र भात।
4 गाँस खाएपछि अमृतले बुबालाई भने, मेरो त घाँटीबाट पोल्दै पेटसम्म पुग्यो, निकै दुख्यो। अमृतले मुखमा अर्को गाँस राख्न सकेनन्। परिवारलाई लाग्यो एसिडिटी वा ग्यास्ट्रिकका कारणले पो यस्तो भयो कि। फोनमा डाक्टरले पनि यस्तै सुनाए। अमृतले ग्यास्ट्रिकको औषधि खान थाले। दसैँ आयो गयो, अह 20को 19 भएन, होइन ग्यास्ट्रिक बिग्रेर अल्सर त भएन। दसैँको तेस्रो दिन इन्डोस्कोपीका लागि अमृतलाई ग्रिन सिटी पुर्याइयो। इन्डोस्कोपी पछि डाक्टरले भने, अन्ननलीमा हाडको टुक्रा अड्किएको छ, त्यसलाई निकाल्नुपर्छ, यहाँ चिकित्सक हुनुहुन्न, वीर अस्पताल ल्याउनुहोस्, उतै निकालौँला। जीवनले छोरालाई हतार हतार वीर अस्पताल लगे। स्वास्थ्य जाँचले झन डरलाग्दो रिपोर्ट दियो, मुटु र फोक्सोको बीचमा झन हाडका टुक्रा। बायाँ कोप्यो मुटुलाई असर पुर्याउँछ, दायाँ कोपे फोक्सोलाई, तत्काल निकालिहाल्नुपर्छ। डाक्टरले खुब मेहनत गरे। 3 घन्टासम्म लगाएर ब्लेजरले काटेर निकाल्ने समेत प्रयास नगरेका होइनन्, तर सम्भव भएन। त्यसपछि डाक्टरले भने, अब आइतबार हेरौँला। दसैँको मौसम, प्राय चिकित्सक घर बिदामा। तर जीवन शर्माले आइतबारसम्म कुर्न सकेनन्। त्यहाँबाट उनलाई मनमोहन कार्डियो थेरासिस लगियो। चिकित्सकले भने, संवेदनशील छ, घाँटी र आमाशयको बीचको अन्न नलीमा हाडले प्वाल पारेको छ। सामान्य समस्या भनेर अस्पताल पुगेका अमृतको परिवारमा अन्न नलीसम्म काट्नुपर्ने परिस्थिति आयो। एउटा बालाई योभन्दा ठूलो पीडा अर्को के हुन सक्ला? सामान्य मानिसका पीडा देख्दा म खट्न सक्दिनँ, सहन पनि सक्दिनँ, आफैलाई दुखे जस्तो लाग्छ। तर आफ्नै सन्तानको पीडा देख्दा त कस्तो लाग्यो होला? जीवन शर्मासँग प्रश्न मात्र छ। दुश्मनलाई छलेर हिँडेका, जेलमा कठोर दिनको सपना गरेका, व्यवस्था परिवर्तनका निमित्त आफ्नै जीवनलाई तरवारको धारमा राखेर जीवनलाई यो परिस्थितिको सामना गर्न कठिन भइरहेको छ। यति बेला जब अप्ठ्यारो पर्छ तब मैले मानसिकता दह्रो बनाउन थाल्छु। जब अरू रुन थाल्छन् स्ट्रङ हुन थाल्छु। त्यसपछि म तत्कालको मेरो कर्तव्य सम्झन्छु। जीवनलाई थाहा छ सौन्दर्य भनेको दुःख र पीडाबाट उम्रन्छ। मनमोहनका चिकित्सकले एक दिन पनि ढिला गरेनन्। रातको 12 बजेदेखि शल्यक्रिया थाले। बिहानसम्म लगातार अन्न नलीसँगै अड्किएको हाडको टुक्रा निकालियो। यति भनेपछि जीवनले लामो सुस्केर हारे अनि भने, रात दिन नभनी खटिने डाक्टरलाई मेरो सलाम। शल्यक्रियाको नेतृत्व गरेका मनमोहन सेन्टरका cardio thoracic surgeon doctor Ranjan Sapkota भन्छन्, हाडले अन्न नलीको तल्लो भागमा प्वाल पारेको थियो। सङ्क्रमणका कारण मृगौला र कलेजोको काम समेत प्रभावित बनिसकेको थियो। हामीले 7 घण्टा लगाएर अपरेसन गर्यौँ। अब प्वाल परेको अन्न नलीबाट खान सम्भव छैन। बिरामी सामान्य अवस्थामा आएपछि अर्को शल्यक्रिया गरिने उनले बताए। डाक्टर सापकोटा भन्छन्, यो निकै जटिल शल्यक्रिया हो। अब अर्को अपरेसन गरेर अन्न नलीको निर्माण गर्नुपर्छ। अन्न नली प्रत्यारोपण गर्न मिल्दैन। आमाशयको थैली काटेर त्यसबाट अन्न नली बनाउनुपर्छ। चिकित्सकका अनुसार यसरी गरेको अपरेसनपछि आमाशयले पहिलेको जस्तो काम गर्ने छैन। उक्त आमाशयसँग शक्ति सञ्चय गरेर राख्ने क्षमता हुँदैन। थोरै थोरै खाइरहनु पर्ने हुन्छ। यो दुवै शल्यक्रिया र औषधिका लागि 7 लाख रुपियाँभन्दा बढी खर्च लाग्छ। जीवन शर्माको गोजीमा थियो 30,000 रुपियाँ। त्यो त्यही दिन सकियो। त्यसपछि उनले साथीहरूलाई सरसापट माग्न थाले। उनी भन्छन्, दसैँका बेला 2 दिन त हम्बे हम्बे नै पर्यो। परिस्थिति कस्तो बन्यो भने जोसँग भए पनि पैसा लिएर दबाई त किन्नै पर्यो। दबाई निकै महँगो। यति बेला शर्माले गाएको गीतको याद आउँछ। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झुपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सिसाको महल। जीवनभर श्रमिकका गीत गाएर, क्रान्तिका गीत गाएर अहिले आफ्ना छोराछोरीलाई उपचार गर्ने बेलामा अप्ठ्यारो परिस्थिति सिर्जना हुँदा कतै आफैले बिताएको जीवनबारे आफैप्रति खेद लाग्दैन? यो प्रश्नबाट जीवन कति पनि विचलित देखिएनन्, बरु लामो जवाब फर्काए। पैसा कमाउने बाटो र सच्चाइको बाटो फरक हो। सच्चाइको बाटोमा हिँड्दा पैसा हुन पनि सक्छ र नहुन पनि। पैसाको बाटोमा हिँड्नेलाई जसरी हुन्छ पैसा नै कमाउनुपर्छ, तर मैले रोजेको सच्चाइको बाटो हो। यो बाटोमा हिँड्दा चाहे धन जम्मा होस् या नहोस्, चाहे गरिबीमा नै बाँच्न किन नपरोस्, चाहे छोराहरूको उपचारमा मैले आर्थिक योगदान दिन नसकु, जुनसुकै परिस्थितिको पनि सामना गर्न हिम्मतका साथ मैले सच्चाइको बाटो रोजेको हुँ। गरिबी, शोषित, पीडित जनताको गीत गाउने जस्तो महान काम अर्को केही हुँदैन। जीवन शर्मासँग राजनीतिक सुरु गरेका थुप्रैले आज घर ठडाएका छन्। सानो रोग लाग्दा विदेशसम्म पुग्ने हैसियत राख्दछन्, तर जीवन शर्मा ज्याद्रो छन्। यसले पनि छुँदैन उनलाई। भन्छन्, हो मसँग पैसा भएको भए महँगो अस्पतालमा उपचार गर्थे होला, तर त्यहाँ अलि बेड सफा हुन्थ्यो होला, पाहुनाका लागि दुई चारवटा कुर्सी हुन्थ्यो होला, तर उपचार गर्न त यहाँका डाक्टर जानेन हुन्। शर्माले अहिले धेरै साथीहरूबाट सहानुभूति पाएका छन्। कतिले भनेका छन्, यो तपाईँको छोराको मात्र समस्या होइन, यो हामी सबैको छोराको समस्या हो, कहाँ सहयोग गर्नुपर्छ भन्नुहोला। आखिर यही हो, यही नै जीवन शर्माको सम्पत्ति हो। त्यसैले त उनी छाती फुलाएर भन्छन्, यस्तै दुःखमा परेका संसारभरिका शोषित पीडित वर्गको गीत गाउँदै हिँड्दा पैसा कमाउनमा ध्यान पुगेन, तर त्यो भन्दा सुन्दर अर्को बाटोमा हिँडेको छु। त्यसैले जीवनप्रति मलाई कुनै पश्चाताप छैन। जीवनले जीवनमा यति ठुलो पारिश्रमिक बज्रपात सामना गरेको यो पहिलो हो। पहिलो चरणको अपरेसनपछि डिस्चार्जको तयारी छ अस्पतालमा। उनलाई थाहा छैन यसपछिको अपरेसनमा कति खर्च लाग्छ, तर यति काम गरेका छन् कि नेपालकै चिकित्सकबाट यो अपरेसन सम्भव हुनेछ र छोरा निको हुनेछन्। त्यसपछि 29 वर्षीय अमृतकी श्रीमतीको मुहारमा खुसी फुल्नेछ। छोराले पिताको कुशल अभिभावकत्व पाउनेछन्। जीवनको जीवनलाई नजिकबाट छामेपछि हामीले अरू क्रान्तिकारीहरूलाई सम्झ्यौँ। अहिले सरकार पनि त क्रान्तिकारीकै छ। जीवनले जीवनभर परिवर्तनका बाहेक अन्य गीत गाएनन्, तर आज पनि परिवर्तनको अनुभूति गर्न नपाएका लाखौँ जनता छन्। शासकको प्रवृत्ति जीवनले गाएको यो गीतभन्दा ठिक उल्टो भएर त यसो भएको होइन। जाला थापी हिँड्ने जलरीको पासोमा कतै नफस्नु है, दृष्टिले तिमीलाई झुक्काइदेला, बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, सागर भेट्न आउँदैछ नदी सँगसँगै जाऊ।